हेलो एभ्रिवान, स्वागत छ फेरि पनि तपाईँलाई मेरो भिडियोमा। आशा छ सन्चै हुनुहुन्छ होला। म चाहिँ बिरामी थिएँ यो फेरि चाहिँ, अहिले चाहिँ ठिक ठिक भइसकेको छु। अनि म चाहिँ यो ग्लासमा ग्लु रे कि के हाल्नुलाई गएको है साथीहरू, म त लाज लागेर भुतुक्कै। फर्स्टचोटि हो नि त त्यो भित्र गएर त्यसरी उयो गरेको चाहिँ। अनि मेरो चाहिँ भयो, अनि नानीलाई पनि त्यो दाइले गिफ्ट दिनुभयो क्या। त्यसपछि हामी लाग्यौँ बस स्ट्यान्डतिर। अनि यतिखेर सामानहरू ओसार पसार भइराखेको थियो, त्यो उता लाने सामानहरू। अनि म चाहिँ पैसा तिरेर निस्केँ। अनि कति सामान चाहिँ अब बाहिर पठाउने सामान थियो भनेदेखिलाई कति सामान चाहिँ मेरो पनि आएको थिएछ साथीहरू। अनि जुन दिदीको श्रीमान र मेरो श्रीमान चाहिँ सँगै बस्नुहुन्छ नि त बाहिर, अनि त्यही भएर उहाँ मेरो श्रीमान बाहिर यता घर आउनु हुँदाखेरि चाहिँ सामानहरू पठाउनुको लागि चाहिँ मलाई पनि एक्स्ट्रा सामान आएको रहेछ। अहिले धेरै आलु पठाइदिनु भएछ, पहाडी आलु एकदमै मिठो मिठो थियो, मैले धेरैचोटि खाइसकेँ। अनि यो चाहिँ रातो खोर्सानी, डल्ले खोर्सानी साथीहरू, फेभरेट पर्सन भनौँ न, मतलब अब पिरो अमिलो त एकदमै धेरै छोरी मान्छेलाई मनपर्छ नि त। अनि अब दमकमा त सब्जीको अनिकाल है, जहिले तहिले सब्जी किन्नुपर्छ यताउता। यो चाहिँ हातेपत्ती रहेछ, अनि यो पनि पठाइदिनु भएको रहेछ। अनि यो प्लास्टिकको चाहिँ यो अर्को चाहिँ सिमी दाल रहेछ क्या, राजमा जुरेली के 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 भनेर चिन्नुहुन्छ, त्यो दाल रहेछ। अनि म त है खुसीले गदगद, यति धेरै सामान पठाइदिनु भयो दिदीलाई धेरै धेरै धन्यवाद। अनि thanks for watching, bye bye guys, फेरि भेटौँला।